ल है, रनको लागि आइपुग्यो फुले बुढोको टोली।
आज फुले बुढालाई चाहिँ बिदा गर्ने भनेर ल म कृष्ण खतिवडा।
बिदा पनि
होइन, के अरे, हामीले पनि
हजुर,
तपाईँ नआइन्जेल नपठाउने भनेर राखिरहेको, उहाँ आज जाँदा हुनुहुन्छ होइन, उहाँ नआइन्जेल नजाने भनेर राखेको।
ए ल नमस्ते। सही
अब होइन भने पनि ढाँटेको कुरा पत्या हाम्रो के लाग्छ भन्नु न।
भेट्नु पऱ्यो नि त नि, यहाँदेखि आएको मान्छे, उहाँदेखि आएको मान्छे आफ्नो क्लब मेम्बर
आज फेरि अचम्म भएछ नि त एसियन कोच।
हो, वार्मअप रन सुरु भयो।
ल आजको नवराजीको बिदाईको लागि running club training session
warm up
फुले बुढा त सधैँ भन्नु भएन नि त, नामै भन्नु पऱ्यो नि।
ल है, ल है,
दुबई जाने कि म दुबई जान्छु।
तिमी 2025 के हेरेछौ क्या?
ल है, हाम्रो टेम्पो रनको लागि आज जमा भएको।
अब यहाँ नर्थ 10K को page our registration form has close भनेको चाहिँ यो 2025 को अपडेटै छैन।
किन अपडेट छैन? तिमी हाम्रो वेबसाइट चाहिँ जाऊ न।
वेबसाइटमा जानु पर्ने।
तिमीहरूकै वेबसाइटमा हो यो।
पुरानो लिङ्क होला त्यो। ल है, आज हाम्रो टेम्पो सेसन हो थर्सडे होइन, एज युजल 20 मिनट हामीले वार्मअप गऱ्यौँ, इजी जग। अब हामी ड्रिल गर्छौँ क्विक, त्यहाँबाट स्ट्रेचिङ गरेर तिनवटा स्ट्राइड, तिन चारवटा हामी स्ट्राइड गरेर आज चाहिँ टेम्पो भन्नाले ग्रेजुअली एभ्री किलोमिटर चाहिँ हामीले हाम्रो पेस बिल्डअप गर्दै जाने, फास्टर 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 सकाउने। अब हाम्रो आफ्नो एबिलिटीका मान्छेहरू छन्। अब चाहिँ आज पुष्करजीलाई म 15 किलोमिटर 14 किलोमिटर जस्तो, तपाईँ 12 किलोमिटर गर्नु आज होइन, अनि त्यहाँबाट तपाईँहरू त्यही अनुसार 8 8 होइन।
धेरै भयो 12 8 8।
अनि यो स्मल लुप अस्ति हामी जुन कुद्छ नि तपाईँहरूले त्यो गर्नु, पुष्करजी र म चाहिँ, अनि शम्भुजी तपाईँ कति गर्ने यता हो, हामी चाहिँ बिगर लुप पुग्छौँ, बिगर टुर।
होइन, म यता जान्छु।
अनि त्यो पछि हामी कुल डाउन फेरि 15 मिनट जस्तो गरेर हामी कुल डाउन गर्दै क्याफे गएर आज हाम्रो नवराजी फुले बुढा जानुहुँदैछ, उहाँको यसो चियासिया गफसप फेयरवेल हुन्छ है त।
अनि नयाँ आउनेलाई
नयाँ त के हो, उहाँ हाम्रो सबैभन्दा पुरानो स्टाफ हो, हाम्रो मेम्बर हाम्रो सञ्जीवजी होइन, हाम्रो एइएसएनको। अब उहाँ आउँछ बिस्तारै आउनुहुन्छ। अनि तपाईँ पनि
होइन, नेक्स्ट विकदेखि रेगुलर।
आउनु पर्यो।
डन आयो।
रनिङ पोस्चरिङ, तलको घोडा तल गर्ने 90 degree angle,
side लान्दैछ।
Arm drive यसरी हुनु पऱ्यो, क्रस पनि भएन यता पनि भएन होइन। अनि खुट्टा चाहिँ एङ्कलबाट, तलको एङ्कलबाट लिएर अगाडि जाने, पछाडि लाने होइन, अगाडि। अब यो ड्रिलमा चाहिँ हामी त्यो क्रिकेट पिचको त्यो बोर्डर छ त्यहाँसम्म हामी स्ट्राइक गर्छौँ, रिल्याक्स फेरि स्ट्राइक चारपल्ट गर्छौँ है त। रेडी गो, मिलाउने पोस्चर बोर्डरबाट है, रेडी गो।
त्यो के भयो अरे तपाईँको?
बियर निस्क्यो।
बियर निस्क्यो। ल ल ठिक छ, अब सबै कुरा निकाल्नुपर्छ। टेम्पो रन
टेम्पो Run भनेको चाहिँ आइदर तपाईँहरू म्याराथन पेसमा होल्ड गरेर कुद्ने कन्टिन्यू, कि सक्यो भने बिल्डअप गर्दै जाने है।
Now continue.
त्यो हुन्छ ल्याक्टिक थ्रेसोल्डमा हाम्रो ल्याक्टिक एसिड बिल्ड हुँदा पनि कुद्ने बानी गरेको, एरोबिक र ल्याक्टिक एसिडलाई कम्बाइन गरेर चाहिँ कुदिराख्ने लङ त्यो पेसमा होल्ड गरेर कुद्ने चाहिँ यो हाम्रो टेम्पो रन हो क्या। इन्टरभल भनेको यसलाई हेल्प गर्नको लागि चुस चुस फास्ट गर्यो, स्लो गर्यो, फास्ट गर्ने हो, म्याक्सिमम् हार्ट रेटमा जानुको लागि होइन। अब यो भनेको चाहिँ त्यो एउटा हार्ट रेटलाई मेन्टेन गरेर कुदिराख्ने। अनि लङ रन भनेको इजी, इन्डुरेन्स मात्रै बढाउने, त्यसमा हार्ट रेट बोलेर है नगर्ने 15-20 हामी गरिन्जेल कन्टिन्यू इजी कुल डाउन गर्ने है, अनि त्यहाँदेखि स्ट्रेचिङहरू गर्ने।
Continue होइन, कन्टिन्यू। ल हस् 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 हस्, गो ल, रेडी।
ल गो। पेस हेर्नु, हाम्रो ठुलो लुप चाहिँ हामी 8 ल्याप 9 ल्याप हाल्दै
12 वाला जानु,
12 वाला जानु, 12 वाला,
जाने, सानो लुप चाहिँ उनीहरू 9 ल्याप हाल्छ।
12 वाला जानु।
15 वाला, 12 वाला गइहाल्यो।
ल है दिदी, तपाईँ पनि हामीसँग 8 लुक।
ल माइली जानु, सानो लुपमै जानु।
ल जाउँ। टेम्पो रन कस्तो हुँदैछ?
ठिकै छ, एकदम फ्यान्टास्टिक।
टेम्पो रन कस्तो हुँदैछ?
दामी दामी, एकदम राम्रो। ल
टेम्पो रन कस्तो हुँदैछ? कस्तो हुँदैछ रन?
ल thank you. ठिकै छ, अचेल त वेट
दौड कस्तो भइरहेछ?
ए दामी, एकदम राम्रो।
कस्तो हुँदैछ? Last run. कस्तो भयो त रन?
सक्यो।
कस्तो भयो रन भाउजू?
गर्मी पछि त सेड खोज्दै म त।
कति दौड्यो?
अहिले 7.7 माइल्स भयो। 1 माइल घट्यो भने चाहिँ 6 पोइन्ट।
उसको के अरे हाम्रो
ल बधाई छ।
108, 108 महाराज।
लन्डन युएईको प्रेसिडेन्टको के छ भनाइ, कस्तो भयो आजको रन लन्डनको बसाइ समग्र?
जबरजस्ती लन्डनको बसाइ 4 दिन सकियो। अनि हाम्रो शिव दाजुले स्टेलासँग परिचय गराउनु भयो। त्यो स्टेलाले अहिले घटेला दाजु।
के के त्यो भयो त? अहिले बियर सिद्धिएको थियो, अहिले के सक्यो?
अहिले त यिनीहरू सकियो, सबै सकियो,
टेम्पो रन सबै अब थप्नु बेला भयो।
अब सकियो, अब घर जाँदैछ। अब खायो भने त बुढीले मार्छ, घर निकाला हुन्छ।
ल है त।
ओके, तपाईँ सबैलाई स्वागत छ। अघि स्वागत गरिसकेको रनिङ गुड ट्रेनिङ होइन, यसरी नै गर्ने। तपाईँको एकछिन रोक्यो एकछिन है, पुस गर्ने पुस गर्ने, पुस नगरे हुँदैन है। अब तपाईँले सबैलाई जानकारी छ, हाम्रो नौराजी निकनेम हाम्रो एकदमै ग्लोबल्ली चिनिने फुले बुढा, उहाँले एकदमै राम्रो काम गरिरहनु भएको छ। त्यो माथि उहाँले गरेको काम चाहिँ फेरि सुनमा सुगन्ध त्यो टल्काउने काम चाहिँ रनिङले गरेको छ क्या फेरि। अनि कसले केही भन्नु पाउँदैन क्या म्याक्सिममले। जस्तै मलाई कसैले कम्प्लेन गर्नु पायो त कुद्नु पऱ्यो नि त त्यसरी होइन। अब स्टाइल देखाएर बोल्यो मात्रै भने चाहिँ यसरी कुरा काट्ने रहेछ है। त्यही कारणले गर्दाखेरि उहाँ आउनु भएको छ, एकदम सर्ट नोटिसमा आउनुभयो। त्यति हामीले welcome गर्नु राम्रोसँग पाइएन, ठाउँ ठाउँमा लानु पाएन। तर उहाँको चाहिँ के रहेछ कारण भने हाम्रो भाउजू भनौँ न, फुलेनी बुढी होइन, तर फुल्नु चाहिँ भएको छैन, फुलेनी बुढी उहाँलाई ल्याउनु भएको थिएन। अब उहाँ बिना फेरि उहाँ त्यति हिँड्ने रुचाउनु भएन, एकदम त्यो भयो। जस सबैले जो जसले साथ दिनुभयो उहाँलाई धन्यवाद। अब उहाँले चाहिँ युएईमा नेपाल रन युएईको लिड गरिराख्नु भएको छ। यहाँ जस्तै ग्रुप पनि हामीभन्दा बेसी मास हुन्छ उहाँको र राम्रो काम गरिराख्नु भएको छ, कम्युनिटी अवेरनेसदेखि लिएर हरेक कुराहरू रनिङ। अनि उहाँले चाहिँ हाम्रो इभेन्ट नेपालको धरान रन 10K, यहाँको के अरे नर्थ 10Kमा पनि भर्चुअली उहाँ कुदेर चाहिँ सहयोग गरिराख्नु भएको छ। त्यसको लागि चाहिँ हाम्रो शिवदा अगाडि आइदिनु त। अब हाम्रो अहिलेको सिनियरिटी युकेको फुले बुढा,
बनाउनै पर्ने भयो।
उहाँलाई चाहिँ अब यो दुईवटा मेडल धरान रन 10K र यहाँको भर्चुअल गरेकोमा यो दुइटै एकैचोटि लगाइदिनु होला। ल, यो चाहिँ फर्स्ट टाइम उहाँले है,
फर्स्ट टाइम दुईवटा गर्नुभएको।
मैले भर्चुअल गरेको थिएँ एकैचोटि।
एकैचोटि
हिजो गोरीले माया
ल एकैचोटि है, फेरि गोरीले माला लगायो भने त गोरीसँग बिहा गऱ्यो भने त फेरि हामीलाई नभन्नु होला नि, नभन्नु होला नि।
बिहा हुन्छ भने गर्दै थिएँ नि, अर्कै होला।
यो सँगसँगै
मित अब
ल यो टी-सर्ट पनि
दुइटै देखाएर दिनु। यो चाहिँ फोटो नि खिच्नु, नेवार फोटो खिच है। ल
यहीँबाट
दुइटै ल
टी सर्ट है।
आज यो म त एउटै टी सर्ट लाएर चाहिँ म दुबई पुग्छु।
ओ ल वेल डन। अनि त्यसको साथसाथै अहिलेको हाम्रो नेपाल रनले त्यति केही गर्नु सकिएन। यो हाम्रो अहिलेको एकदमै प्रचलित ज्याकेट हो।
ज्याकेट, नेपाल रनको
यो ज्याकेट चाहिँ तपाईँले उहाँ गर्मी होला नि कोही कोही बेला
यो ज्याकेट देखेपछि नेपाल रन आयो भन्ने बुझ्दा हुन्छ।
नेपाल ल
यो चाहिँ हाम्रो ग्रिन ज्याकेट भन्दा चाहिँ ब्लू ज्याकेट हो।
नेपालबाट टाढैबाट
ल
टक्क यो ब्लू ज्याकेट लगाएपछि चाहिँ एकदमै सम्मान
यो एउटा युनिफर्म हो हाम्रो।
युनिफर्म
गरेको हो।
अब यही ज्याकेट लाएर जानु पर्ला होइन?
हो, यही ज्याकेट।
ल
ल अनि त्यसको साथसाथै हाम्रो अहिलेको
Well done. कति राम्रो सुहाएको पनि छ है,
कलर पनि म्याच भएको है
एकदम गिफ्ट।
गिफ्ट हाम्रो गर्मी भयो नि त, मरुभूमितिर
ल यो पनि नेपाल रनको गिफ्ट।
यो चाहिँ के हो?
जाँदाखेरि मुख यहाँ
ए यो भाउजूलाई चाहिँ खुब काम लाग्छ साइक्लिङ गर्दा।
यो है होइन, यहाँ छ भाउजूको लागि। भाउजूको लागि यो फेरि ठ्याक्कै हेरिराख्नु भएको छ होला।
यो मेरो केजीले त पुग्छ।
ल भाउजूको लागि, भाउजूले पनि गर्नुभएको थियो।
के होला?
यो चाहिँ भाउजूको लागि यहाँबाट
हस्तान्तरण।
ल
ल गिफ्ट।
ल ल ल है फुलेन बुढी केही ल्याइदिनुहोस् भन्थ्यो नि यहाँ हेर।
ल यो चाहिँ बहिनीलाई गिफ्ट। यो यस्तो मेडल यो दुईटा चाहिँ हाम्रो फुले बुढाले उता फुलेनी बुढीलाई लगाइदिने यो। अनि त्यसपछि बिहा गर्नुपर्छ कि जे गर्नुपर्छ गरे हुन्छ।
ल अब हाम्रो यो धरान रनको चाहिँ मायाको चिनो, हाम्रो
यो धरान रनको ल मायाको चिन्ह।
या
मायाको चिनो
ल है फुलेन बुढी, अब यसमा हालेर मलाई जुस दिने हो।
अब यसको साथसाथै उहाँलाई चाहिँ शुभ यात्राको लागि हाम्रो सिनियर दाइले खदा एउटा नेपाल
हजुर।
ल ल
पछि आउँदा
फुले
तपाईँको
मैले लगाइदिएँ।
दाइले फुले बुढालाई
शुभयात्रा,
युके त आइरहनु पर्दो रहेछ।
लगाइदिने। फुले दाइले फुले बुढालाई
शुभ यात्रा ल तपाईँलाई,
ल धन्यवाद दाजु, धन्यवाद धन्यवाद
युके विशेष ठाउँ हो।
ल शुभयात्रा।
धन्यवाद।
उडेर जाला।
उड्ला।
ल अब एउटा ग्रुपै
युके चाहिँ आइरहनु पर्दो रहेछ।
ल।
अनि अब मेरो कुरो नि सुनौँ न त होइन, धेरै धेरै खुसी लाग्यो होइन।
आउनुपर्छ अब त, तपाईँ त कोही कोही
म यो युके आउनुमा चाहिँ हाम्रो सन्तोष राईज्यूको धेरै धेरै हात छ होइन। मैले 2023मा पनि यो लन्डन म्याराथन ट्राई गरेको थिएँ। अनि अब हाम्रो नेपालीको एउटा ठुलो समस्या होइन, हाम्रो पासपोर्टको समस्या, हाम्रो देशको समस्या, अनि भिसा दिएन। मैले निकै कोसिस गरेँ, त्यहाँ मेरो थुप्रो नोक्सान भयो है, फाइनेन्सियली पनि, अब टाइम पनि, अब मेन्टल्ली पनि।
ए
अनि त्यसपछि म चाहिँ सिडनी म्याराथन गएँ, सिडनीले चाहिँ पत्यायो। अनि सिडनीमा त्यो मेजर मैले बनाएको त्यहाँ गएर।
तपाईँको भयो।
अनि लास्ट इयर बर्लिन आयो, त्योभन्दा अगाडि हामी सन्तोषीसँग सम्पर्क गरिरहेको थियौँ हामीले यही रनको कुराको बारेमा। अनि बर्लिनमा चाहिँ अनि भेट हुँदा उहाँले चाहिँ ल एउटा कम्युनिटी रन छ युकेको, के गर्ने भन्नुभयो। अनि मैले चाहिँ अब आफू लिडर होइन, मैले लिने भन्ने कुरो भएन, हामीले कुरा गरेर हामी लिडर भइसकेपछि पहिला हामीले फलोवर गर्नुपर्छ। तपाईँले हाम्रो नेपाल रन दुबईलाई एउटा इन्ट्री दिनुभयो, फलोवर गरौँ, हामी त पैसातिर पनि जान सक्छौँ भनेर एउटा भनिन्छ नि, यो इमान्दारिता आफूबाट देखाउने हो अरे कि।
यो
अनि मैले फलोवर गरिदिएँ हाम्रो ग्रुपमा, हजुरहरू कोही इच्छा छ भने जानुहोस्, म त पैसातिर पनि जान सक्छु। अनि सँगै अब भिसाका क्राइटेरिया के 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 हुन्छ नि हामीले त्यो पनि बताउनु पऱ्यो। अनि बताउँदा धेरै साथीहरू अहिले हामी नजाने, तपाईँ नै जानुहोस् भन्ने हिसाबमा चाहिँ अनि मैले इन्ट्री गरेको थिएँ। अनि जानै लाग्दा आउनै लाग्दा एयरपोर्टमा फेरि दशा लाग्यो, एयरपोर्टबाटै फर्केको म भारी मन लिएर। त्यसको 40 दिनसम्म म ब्यानमा परेको थिएँ होइन, ट्राभल ब्यानमा। अनि जसै ट्राभल ब्यान खुल्यो, काठमाडौँ नेपाल गएँ, आमाको आशीर्वाद लिएर सिधै युके हाम्रो सन्तोषी कहाँ आइपुगेँ। यहाँहरूको साथ सहयोग होइन, यो खेल क्षेत्रमा स्पेसल्ली रनिङ क्षेत्रमा जुन हिसाबले गइरहेको छ नि गइरहोस् होइन, निरन्तर गइरहोस् र हामीले पनि दुबई युएबाट चाहिँ साथ दिन पाइरहोस्, बस यही नै चाहना छ।
ल।
Well done, good, साह्रै राम्रो।
धन्यवाद, thank you, thank you so much.
ल अब हामी।